नमस्कार प्रिय सज्जनवृन्द, आज म 7 बार मध्ये दुईवटा दिनहरूका कुरा गर्छु, शनिबार र आईतवार। तपाईको जन्म शनिबार भएको अथवा तपाईको प्रिय मान्छेको जन्म शनिबार भएको अथवा तपाईको जन्म आईतवार भएको अथवा तपाईको प्रिय मान्छेको जन्म आईतवार भएको भने यो भिडियो तपाईले स्किप नगरिकन हेर्नुहोला कि शनिबारका दिन जन्मेका मान्छेहरूको भाग्य र भविष्य कस्तो हुन्छ, आईतवारका दिन जन्मेका मान्छेहरूको भाग्य र भविष्य कस्तो हुन्छ। तपाई अथवा तपाईको कुनै आफन्त, नाता, गोता, कुटुम्ब, इष्ट मित्र कोही कसैको जन्म शनिबारको दिन अथवा आईतवारको दिन भएको हो भने केही समय यो भिडियोका लागि छुट्याइदिनुस् ताकि ज्योतिष शास्त्रका आधारमा तपाईका लागि केही खास कुराहरू गर्ने यत्न म गर्नेछु। धेरै मित्रहरूले कमेन्टमा विशेष गरी शनिबार र आईतवारसँग जोडेर धेरै सवालहरू गर्नुभएको कारणले गर्दा मैले यो भिडियो तपाईका लागि प्रस्तुत गर्दैछु। शनिबार र आईतवारको जन्मले कस्तो भाग्य र भविष्य बताउँछ त, त्यो विषयमा कुरा गरौँ। पहिले कुरा गरौँ शनिबारको है। शनिबार भन्ने बित्तिकै शनिदेवसँग सम्बन्धित बार भयो, शनिदेवको प्रियता रहेको बार भयो शनिबार, हैन? शनिको प्रभाव रहने भयो पहिलो कुरा त शनिबार जन्मिने व्यक्तिमा। तपाईको जन्म अथवा तपाईको कुनै छोरा छोरी आफन्त कोही कसै जो व्यक्ति शनिबार जन्मिन्छ त्यो व्यक्तिमा शनिको प्रभाव चाहिँ जीवनभर रहन्छ है। तर शनिबार जन्मिने भन्ने बित्तिकै अशुभ भयो, खराब भयो भन्ने बुझ्नु भएको छ, तपाईलाई कसैले यो कुरा बुझाएको छ, कसैले यो व्याख्या गरेको छ भने तपाईले सरासर गलत बुझिरहनु भएको छ, कसैले यो व्याख्या गरेको छ भने सरासर गलत छ है। यो फेरि शनिबार जन्मिने बित्तिकै सरासर खराब भइहाल्ने चाहिँ होइन, शनिको प्रभाव रहने मात्रै हो। फेरि शनि न्यायका कारक हो नि, त्यति आत्तिहाल्नु पर्ने चाहिँ होइन कि। केही त्यस्ता चिजहरू तपाईको जीवनमा जरुर हुन्छन्, जस्तो कि शनिबार जन्मने व्यक्तिले जीवनमा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। तपाईको स्ट्रगल चाहिँ जीवनमा बहुत धेरै हुन्छ शनिबार जन्मने व्यक्तिहरूको। अब सुख आयो भन्यो, फेरि सुखको आभासको थोरै अनुभूति हुने बित्तिकै फेरि सङ्घर्ष गरिहाल्नुपर्ने, टर्निङ टर्निङ मोड मोडमा सङ्घर्ष शनिबार जन्मने व्यक्तिको कुण्डलीमा हुन्छ, भाग्यमा हुन्छ। यो कुरा चाहिँ प्रष्ट रूपमा बुझ्नुहोस्। तर शनिबार जन्मने व्यक्तिले केही उमेर पार गरेपछि, विशेष गरी 30-32 वर्षबाट भने अलिकति घरदेखि टाढा बसेर अथवा घरदेखि टाढा रहेर अथवा प्रवासमा रहेर परदेशिएर निकै ठुलो सफलता हात पार्न सक्छन्। विशेष गरी 30-35 वर्ष पछाडिको जीवन त्यो पनि घरदेखि टाढा, आफ्नो जन्म घरदेखि टाढा रहेर प्रगति गर्न सक्ने यिनीहरूको सम्भावना, प्रबल सम्भावना हुन्छ। जन्मस्थानबाट टाढा रहेर जीवनमा ठुलो हात अथवा ठुलो सफलता हात पार्न सक्ने खालको सम्भावना शनिबार जन्मने व्यक्तिहरूले लिएर आएका हुन्छन्। अर्को कुरा, जसको जन्म शनिबार भएको हुन्छ नि, उसको जीवनमा दुई कुराबाट एकदम टाढा रहन सक्नुपर्छ। यदि तपाईको जन्म शनिबार भएको भने तपाईले दुई कुरालाई सधैँ टाढा राख्नुहोस्। पहिलो कुरा नशा, कुनै पनि कुराको लत, अम्बल, यो कुराबाट तपाईले आफूलाई जीवनमा टाढा राख्न सक्नु भएन भने तपाईको जीवन सकियो। तपाईले जीवनमा न सुख पाउनुहुन्छ, न सम्पत्ति पाउनुहुन्छ, न शान्ति पाउनुहुन्छ, न सन्तुष्टि पाउनुहुन्छ। लेखेर राख्दा हुन्छ। तपाईले कुनै पनि कुराको लत अम्बलको त्याग गर्न सक्नु भएन। मानौ चिया नै मानौ एकछिनका लागि, तपाईलाई एकदमै धेरै चिया खानु हुन्छ भने, चिया खानु पर्ने हुन्छ भने पनि त्यो आफैमा एउटा लत हो है। चियाको लत हामीले हाम्रो बुझाइमा त्यसलाई खासै ठुलो लत अम्बल भन्दैनौँ, तर त्यो लत पनि तपाईको लागि घातक हुन सक्छ। यो उदाहरण मात्रै हो मैले चियाको कुरा त। कुनै पनि कुरालाई तपाईले लत अम्बल नबनाउनुहोस् जीवनमा है। दोस्रो, पहिलो कुरा कुनै पनि कुराको लत अम्बल भयो। दोस्रो कुरा भनेको है, तपाई दोस्रो कुरा केबाट बच्नुपर्ने हुन्छ भने अनावश्यक प्रेम सम्बन्ध। शनिबार जन्मने व्यक्तिहरूको अनावश्यक प्रेम सम्बन्धको बढी सम्भावना हुन्छ है। जोसँग पनि आकर्षित भइदिने, कसैले प्रशंसा गरिदियो भने रुक्क भइहाल्ने हैन, कसैले प्रशंसा गर्यो भने ओहो यो मान्छे त मेरो लागि गजबको मान्छे रहेछ भनिहाल्ने, यस्तो स्वभाव चाहिँ भित्रबाट, यो बाहिर नदेखिए पनि भित्र यो खालको स्वभाव शनिबार जन्मने व्यक्तिहरूमा। ए होइन यस्तो हुँदै हुन्न मलाई भनेर तपाईँ गाली गर्नुहोस्, तपाईले गाली गर्दा हुन्छ। ज्योतिष शास्त्रले यही देखाउँछ, तपाईँको त्यो स्वरूप नदेखिए पनि कहीँ न कहीँ हुन्छ। यी दुई कुराबाट तपाईँ बच्नुपर्ने हुन्छ, किनकि यी दुई चिजले नै तपाईँको पतन गराउँछ। शनिबार जन्मने व्यक्तिहरूको पतन भनेको, शनिबार जन्मने व्यक्तिहरूको उन्नति प्रगति नहुने दुई कारण भनेको यी नै हुन्।
जो शनिबार जन्मिएका व्यक्तिहरू हुन्छन् उनीहरू मेहनती पनि हुन्छन्, अनुशासित पनि हुन्छन्, हैन? तर यी दुई कुरालाई हमेशा सधैँका लागि टाढा राख्न सक्ने चाहिँ हुनुपर्छ। आफ्नो काम इमानदारिताका साथ गर्ने जरुर हुन्छन् यिनीहरू, मेहनत सङ्घर्षशील जरुर हुन्छन्, तर नशाको चक्करले गलत मार्गमा पुग्ने प्रबल सम्भावना देखिन्छ यिनीहरूको। र कहिलेकाहीँ चाँडो सफलता प्राप्त गर्ने लालसाले पनि कैयन प्रकारका गलत मार्ग इस्तेमाल गर्न पनि यिनीहरू पछाडि पर्दैनन्। त्यसैले आफ्नो काममा इमानदारिताका साथ लाग्नुहोस्, आफ्नो बाटो सही छान्नुहोस्, कसैको प्रेसरमा, कसैको दबावमा नरहनुहोस्, टेन्सनमा नरहनुहोस् है, ताकि कुनै लत अँगाल्न नपरोस्। परिवारसँग प्रेमपूर्वक व्यवहार गर्नुहोस्, इमान्दार बन्नुहोस्। आफ्नो घर परिवारसँग, आफ्नो श्रीमानसँग, आफ्नो श्रीमतीसँग चर्को झर्को रिस राग वैमनस्यता क्लेश पाल्नुभयो, परिवारमा प्रेम को भावनालाई तपाईले बचाएर राख्न सक्नु भएन, आफ्नो आत्मसम्मान बचाउन सक्नु भएन, परिवारको सम्मानमा तपाईले कुनै कदम भूमिका निर्वाह गर्न सक्नु भएन भने चाहिँ तपाईको बाहिरी सम्बन्ध रहन सक्छ। त्यसकारण इमान्दार बन्नुहोस्, आफ्नो स्वाभिमान र सम्मानलाई बचाइराख्नुहोस्, परिवारको स्वाभिमान र सम्मानलाई, हैन, भावनात्मक प्रेमलाई पनि बचाइराख्नुहोस् र अनावश्यक प्रेम सम्बन्धको चक्करले नबिगारोस् भन्नेमा तपाईँ हमेसा सतर्क रहनुपर्छ है। शनिबार जन्मिनेहरूका लागि खास कुरा बताएको छु मैले है। अब कुरा गरौँ आइतबारको। यतिभन्दा अरू केही भन्नुपर्छ त? अरू सब राम्रो छ, मेहनत पनि छ, इमानदारिता पनि छ, सङ्घर्ष पनि छ, सफलता पनि छ, विशेष गरी 30-32 वर्षपछि। र विशेष गरी शनिबार जन्मनेहरूका लागि एउटा कुरा, घरमै बसेर भन्दा घरदेखि टाढा रहेर प्रगति गर्न सक्छन् यिनीहरू। त्यो हुनाले अलिकति उन्नति प्रगति गर्ने हो भने जीवनमा केही समय घरदेखि टाढा रहेकै राम्रो हुन्छ शनिबार जन्मनेहरूलाई। यति कुरा होला, अरू सब राम्रो छ। आइतबारको कुरा गरौँ। आइतबारको जन्मले के देखाउँछ त? अब कुरा गर्दौँ। आइतबारको स्वामी ग्रह सूर्य मानिन्छ। आइतबार जन्मने व्यक्तिमा सूर्यदेवको प्रभाव, सूर्यको प्रभाव ज्यादा रहन्छ। पहिलो कुरा है। आइतबार जन्मेका व्यक्तिहरू आमतौर हिसाबले कस्तो हुन्छन् त भन्दा धेरैजसो अलिकति बिरामी भइराख्ने खालको, बेला बेलामा झट्ट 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 बिरामी भइराख्ने खालको, हैन, राम्रै छ, सबै राम्रै हुँदा हुँदै राम्रै ख्याल गर्दा गर्दै पनि अकस्मात बिरामी भइराख्ने, हैन, अलिकति यस्तो खालको समस्या हुन्छ है। बाल्यकालमा विशेष गरी धेरैजसो अलि बिरामी भइराखेर सुतेरै, हैन, ओछ्यानमै पल्टेर धेरै समय बित्छ भन्छ। विशेष गरी आइतबारको जन्मले। एउटा कुरा भयो यो, जसको जन्म आइतबार भएको हुन्छ उनीहरूको बाल्यकालमा अलि धेरै बिरामी देखिन्छ, हैन। उसले आफ्नो जीवनमा नाम र फ्रेम चाहिँ बहुत कमाउन सक्छ। आइतबारको जन्मले नाम कमाउन, चर्चा कमाउन बहुत सजिलै सक्छ। नाम र फ्रेमका लागि, चर्चा र नामका लागि, लोकप्रियताका लागि आइतबारको जन्मले बहुतै ठुलो सपोर्ट गर्छ है। सूर्यदेवको प्रभाव रहने भएको कारणले, सूर्यको प्रभावको कारणले पनि आइतबारको जन्मले कुनै पनि क्षेत्रमा लोकप्रियता, विशेष गरी नामको मामलामा यिनीहरूले ठुलो सफलता हात पार्न सक्छ है। विशेष गरी आइतबार जन्मिने व्यक्तिहरूले ख्याल गर्नुपर्ने कुराहरू, हैन, विचार पुर्याउनु पर्ने कुराहरू के हुन् यो भनौँ। राम्रो कुरा त राम्रो भइहाल्यो, राम्रो कुराको व्याख्या धेरै गर्नु पर्दैन जस्तो लाग्छ मलाई। कि यो बच्नुपर्ने कुरा, विचार गर्नुपर्ने कुरा के हो, फ्याट्ट त्यो विषय जान्यौँ भने त्यसमा सतर्क रहियो भने त जीवन त्यत्तिकै राम्रो हुन्छ नि, हैन। कसैले राम्रो भनिदिनै पर्छ र प्रशंसा गरिदिनै पर्छ र राम्रो पक्षलाई उजागरै गरिदिनु पर्छ र थोरै कुरा मात्रै भनिदिए पनि पुग्छ जस्तो लाग्छ। त्यो हुनाले मैले कुनै पनि राशिफल, कुनै पनि भाग्यफलहरू बताउने क्रममा चाहिँ त्यो कोसिस मैले गरिरहेको हुन्छु। कतिलाई मन पर्न सक्छ, कतिलाई मन नपर्न सक्छ, यो व्यक्तिगत स्वभाव हो। यदि तपाईँलाई चित्त बुझेन भने मलाई माफ गरिदिनु होला। सदैव तपाईको शुभ होस् भन्ने चाहना राख्ने कोसिस मैले हमेसा गरिरहेको हुन्छु। त्यसकारण यो आइतबारको कुरा गर्दै थिएँ म यहाँ। जसको जन्म आइतबार भएको हो उनीहरूले आफ्नो पारिवारिक जीवनमा समस्या नआओस् भनेर पहिलो कुरा ध्यान दिनु पर्यो। पारिवारिक जीवनमा समस्या उत्पन्न नहोस् भन्नेमा हमेसा सतर्क रहनुपर्छ। पारिवारिक जीवनको समस्या आइतबार जन्मने व्यक्तिले धेरै भोग्नुपर्छ विशेषतः है। धन, नाम यसको मामलामा छोटो सङ्घर्षले पनि सफलता प्राप्त गर्न सक्छन्, हैन। नाम त छोटो समयमै यिनीहरू कमाउन सक्छन्, धन पनि यिनीहरू छोटो समयको सङ्घर्षले नै कमाउन सक्छन्।
हैन, यो कुरा भएन। आफ्नो काम कर्म नियमित रूपले गरिराखे भने धन र नाम त यिनीहरूले सजिलै हात पार्न सक्छन्। यो आइतबारको जन्मले दिएको खुबी हो। कसैले रिस गरेर पनि भएन, कसैले डाहा गरेर पनि भएन, हैन, कसैले उचालेको पनि होइन, कसैले पछारेको पनि होइन। आइतबारको जन्मले यो चाँडो सफलता प्राप्त गर्ने भाग्य दिएको हुन्छ। तर पारिवारिक जीवन, पारिवारिक सम्बन्धलाई बचाउन भने तपाईलाई गाह्रो हुन्छ। आइतबार जन्मिने व्यक्तिहरूले आफ्नो पारिवारिक जीवनको समस्या समाधान गर्न अलिकति गाह्रो हुने र पारिवारिक सम्बन्धलाई बचाउन गाह्रो हुने, पारिवारिक जीवनमा समस्या हुन सक्छ, पारिवारिक जीवनमा खराबी आउन सक्छ भन्नेमा चाहिँ हमेसा सतर्क रहनुपर्छ। आज राम्रो भए पनि भोलि बिग्रिहाल्ने यस्तो हुन सक्छ, हैन। आज ठिक छ भन्दैमा तपाईँ निश्चिन्त रहने स्थिति हुँदैन। सानो कुराले पनि तपाईँको पारिवारिक सम्बन्धमा कहिलेकाहीँ स्थिति बिग्रिहाल्ने, हैन, पारिवारिक सम्बन्धमा अनावश्यक टकराव रहनु खेप्नुपर्ने, अनावश्यक समस्याहरू आइराख्ने, अनावश्यक शङ्काहरू खेप्नुपर्ने, अनावश्यक अप्ठ्याराहरू भोग्नुपर्ने परिस्थिति चाहिँ आइतबार जन्मिने व्यक्तिहरूलाई हुन सक्छ। एउटा कुरा स्वास्थ्यको मामलामा पनि अलिकति विचार पुर्याउनु पर्ने भयो। अर्को पारिवारिक जीवन, पारिवारिक सम्बन्धमा चाहिँ विचार गर्नुपर्ने कुरा। यी दुईटा कुरामा चाहिँ विचार गरियो भने आइतबार जन्मिनेहरूलाई अरू सब राम्रो छ है। यी दुईटा कुरा ध्यान दिनुहोस्, सतर्क रहनुहोस्। आइतबारको जन्मले राम्रो भाग्य दिएको हुन्छ, राम्रो सौभाग्य तपाईँका लागि दिएको हुन्छ। कर्ममा इमान्दारिता कहिले पनि नछोड्नुहोस्, मार्ग सही चुन्नुहोस्, तपाईँको भाग्य त्यत्तिकै, तपाईँको जीवन त्यत्तिकै उज्यालो छ है। मेरो प्रिय महोदय, भिडियो यहीँ सकिन्छ। तपाईँले यतिन्जेल मलाई सुनिदिनु भयो, मेरा कुराहरू सुनिदिनु भयो, तपाईप्रति आभार व्यक्त गर्न चाहन्छु। अर्को भिडियोमा अर्को विषयवस्तुका साथ जरुर आउनेछु। तपाईलाई कुनै कुराहरू छन् भने कमेन्टमा सबै भाषामा प्रस्तुत भइदिनु होला, लेखिदिनु होला। भिडियो मन पर्यो भने सेयर गरिदिनु हुनेछ। बिदा चाहन्छु, जय होस्।